निर्वाचन विशेषमा स्वागत छ, सँगै छु म खेमराज रेग्मी। चुनावी माहौल छ यति बेला, जताततै उम्मेदवार र उम्मेदवारसँगै विभिन्न दलका कार्यकर्ताहरू जनताको घर दैलोमा पुगिरहेका छन्। यति बेला विकासको चर्चा हुन्छ नेताको मुखबाट र सँगै म यो गरिदिन्छु ऊ गरिदिन्छु भन्ने अभिव्यक्ति जनताको बीचमा पुर्याउँछन्, तर नेता फर्केर जान्नन् भन्ने जनताको गुनासो छ। यो गुनासोको बीचमा आदरणीय महानुभावहरू, यति बेला हाम्रो बीचमा रूपन्देही जिल्ला क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्य, त्यो पनि कम्युनिस्ट गठबन्धनको तर्फबाट नेकपा एमालेका उपमहासचिव प्रभावशाली नेता आदरणीय घनश्याम भुसाल हामीसँग हुनुहुन्छ। यो साँच्चै एमाले भित्र एउटा छुट्टै अस्तित्व, छुट्टै प्रभाव रहेका नेताको रूपमा पनि परिचित हुनुहुन्छ। यो चुनाव उहाँको लागि कस्तो छ, कसरी चुनावी प्रचार प्रसार अभियानलाई तीव्रता दिनुभएको छ, यो सन्दर्भ आजको प्रस्तुतिमा म जोड्दैछु। आउनुहोस्, यो प्रस्तुतिमा म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद तपाईँलाई।
चुनावी माहौल कसरी अगाडि बढिरहेछ, कसरी जनताको बीचमा पुगिराख्नु भएको छ?
हामी हाम्रो वाम गठबन्धनका तर्फबाट धेरैजसो हामीले टोल भेलाहरू गरेका छौँ। अहिले अलि ठुलो क्षेत्र भएको हुनाले, मतदाताहरू धेरै भएको हुनाले 1,10,000 करिब मतदाता हुनुहुन्छ। यसले गर्दाखेरि व्यक्तिगत रूपमा भेट्न सम्भव छैन। यसले गर्दा हाम्रो सङ्गठन छ, तलसम्म सङ्गठनको सञ्जाल छ, त्यो आफै परिचालित छ र त्यसले ठाउँ ठाउँमा कार्यक्रमहरू राख्छ र हामी हरसम्भव धेरै कार्यक्रमहरू भेट्ने प्रयत्न गरिरहेका छौँ।
स्थानीय चुनावमा जुन खालको प्रभाव जनताको बीचमा थियो नि एमालेमा, अहिले माओवादीसँग यहाँहरू गठबन्धन गर्दाखेरि अप्ठ्यारो छैन?
सामान्यतया अप्ठ्यारो छैन, बरु बढेको छ। यो एउटा स्वतःसिद्ध कुरा हो कि गणितमा 2 र 2 जोड्नु भने 4 हुन्छ, तर समाजमा, सामाजिक शक्तिमा, राजनीतिमा 2 र 2 जोड्यो भने 5, 6, 7 हुन्छ। हामी त्यो 5, 6, 7 को अवस्थामा छौँ, किनभने हिजो यो क्षेत्रमा एक्लै एमाले नै अगाडि थियौँ, अहिले त्यसमाथि माओवादी समेत थपिएका छौँ। र योभन्दा अर्को महत्त्वपूर्ण कुरा छ, अहिले काङ्ग्रेसका नाराहरू राष्ट्रियता, समाजवाद, लोकतन्त्रको प्रतिनिधि मै हुँ भन्ने मलाई मेरो दाबी छ र यसलाई मैले दाबी मात्रै गरेको होइन। हिजोको पुरानो जो साँच्चै लोकतन्त्रका प्रति, समाजवादका प्रति, राष्ट्रियताका प्रति प्रतिबद्ध हुनुहुन्थ्यो, ती सबै मतदाताहरू, धेरैजसो मतदाताहरू मेरो सम्पर्कमा आउनुहुन्छ। मैले कुराकानी गरेको छु, उहाँहरूको धेरै राम्रो, असाध्यै राम्रो समर्थन, माया मैले पाएको छु।
हिजो तपाईँहरू नेपाली काङ्ग्रेस माओवादीसँग घाँटी जोड्दाखेरि अराजकतावादी तत्त्व भनेर भाषण गर्नुभयो, आज त्यही तत्त्वसँग मिलेर जाँदाखेरि जनताले पत्याउँछन्?
होइन, इतिहासमा हामीले काङ्ग्रेससँग माओवादी मिल्यो भन्ने आधारमा माओवादीलाई अराजकतावादी तत्त्व भनिएन। हामीले चाहिँ हिजो हामीले माओवादीलाई अरू नै कारणले, माओवादीले हामीलाई अरू नै कारणले विरोध गर्यो, त्यो इतिहास हो। हामीले इतिहासलाई छोडिदिएका छौँ। हामीबाट पनि कमी भयो होलान्, माओवादीबाट पनि कमी भयो होलान्, तर आज भोलि हिँड्ने बाटो र आज उभिएको ठाउँ हाम्रो एउटै छ। यसले गर्दा हामी एकीकृत हुनु, एउटै ठाउँमा उभिनु असाध्यै स्वाभाविक छ।
अब घनश्यामजी, तपाईँसँग म यो चुनावमै केन्द्रित रहन चाहन्छु, किनकि तपाईँ एकजना चिन्तक पनि हो, त्यतातिर म जान चाहिनँ। जब धनपति उपाध्यायको देहावसान भयो, त्यसपछि उपनिर्वाचनमा यहाँले चुनाव जित्नु भएको थियो, झन्डै आज 20-21 वर्ष अगाडिको इतिहास हो। तर तपाईँ जनताको बीचमा फर्कनु भएन, जनप्रिय नेता होइन, जनताको बीचमा पुगेनन् भन्ने खालको गुनासो तपाईँमाथि छ।
अब यसको एउटा यथार्थ के हो भने म असाध्यै छोटो पिरियडमा, छोटो समय सांसद रहेँ र त्यतिखेर म यहाँ नफर्केको हुँदै होइन।
यो सत्यता के हो, यथार्थ के हो, जनताको बीचमा भनिदिनुहोस्।
त्यतिखेरकै रेकर्डहरू हेऱ्यो भनेदेखि, यहाँका पत्र पत्रिकाहरू हेऱ्यो भने, त्यतिखेर सङ्घ संस्थाका कार्यक्रमहरू हेऱ्यो भनेदेखि म आउने कुरा चाहिँ, भेट्ने कुरा चाहिँ प्रशस्त गरेको छु। त्यसमा मलाई कुनै ऊ चाहिँ छैन, पश्चाताप पनि छैन, म सन्तुष्ट नै छु। मैले व्यक्तिगत रूपमा भेटेको। तर म 2 वर्षमा त्यो पनि फेरि संसद असाध्यै बदनाम भएको अस्थिर राजनीतिक अवस्थाले गर्दा ठुलो काम गर्न सकिएन। तर म दावाका साथ भन्छु, मैले असाध्यै राम्रो ठुलो काम सुरु गरेको थिएँ। खास गरी तिनाउदेखि रोहिणीको बिचको यो करिडोरलाई अब हामीले योजनाबद्ध रूपले विकास गर्नुपर्छ भनेर हामीले तिनाउ रोहिणी प्रोजेक्ट भनेर सुरु गऱ्यौँ।
सुरु गऱ्यौँ भनेको मेरो पार्टीले होइन, म जिल्ला विकासलाई राखेर जिल्ला विकास समितिलाई कन्भिन्स गरेर म संयोजक भएर, छत्रपति त्यतिखेर छत्रपति सिंह मल्ल हुनुहुन्थ्यो, उहाँ सहसंयोजक भएर जिल्ला विकासका सदस्यहरू, यहाँको यस क्षेत्रका गाउँपालिकाका अध्यक्षहरू भएर हामीले एउटा बृहत दूरगामी दिगो विकासको योजना बनाएका थियौँ। र पहिलो योजना हामी निरक्षरता उन्मूलन गर्ने एक वर्षभित्रमा र त्यो वर्षभित्रमा खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्ने यो क्षेत्रलाई भनेर हाम्रो लक्ष्य राखेका थियौँ। हामीले त्यो गर्न सकेको भए एउटा दुईटा तिनटा गरेर हामी यो क्षेत्रमा बेरोजगारी मुक्त क्षेत्र बनाउन चाहन्थ्यौँ। त्यहाँसम्म पुग्दाखेरि हामी यसलाई मोडल बनाउँथ्यौँ। यो आइडियामा मैले पार्लियामेन्टमा पनि त्यतिखेर राम्ररी छलफल गरेको छु। प्लानिङ कमिसनका रिपोर्टहरूमाथि मैले टिप्पणी गरेको छु। मैले सरकारलाई कन्भिन्स गर्ने प्रयत्न गरेको छु। जब सरकार कन्भिन्स गर्न सकिएन, त्यतिखेरको के अरे प्लानिङ कमिसनलाई कन्भिन्स गर्न सकिएन, म आफै आएर त्यो सुरु गरेको थिएँ। मैले सुरु गरेको थिएँ, देखाउन सकिनँ, त्यो समयको कुरा थियो।
हिजो त्यति बेला तपाईँसँग सहकार्य गर्ने राप्रपा तपाईँलाई समर्थन गरेकै हो। समर्थन गरेको राप्रपाका प्रभावशाली नेता पटक पटक यो मुलुकका मन्त्री पनि भएका छन्, यहाँका जनताले भोट हालेर जिताएका पनि छन्। अब उनीसँग चुनावी मैदानमा उत्रिँदाखेरि चुनाव जित्न फलामको चिउरा जस्तो हुँदैन?
होइन, फलामको चिउरा मलाई चुनाव चाहिँ फलामको चिउरा कहिले लागेन, किनभने एउटा रियल डेमोक्रेटलाई चुनाव कहिले पनि फलामको चिउरा हुँदैन। त्यो अवसर हो, त्यो जनमत जाँच्ने अवसर हो, म कहाँ छु भन्ने अवसर हो। त्यसले गर्दाखेरि मैले चुनावलाई फलामको चिउराको रूपमा कहिले पनि लिइनँ। जसले चुनावलाई फलामको चिउराको रूपमा लिन्छन् तिनीहरूले गर्नु नगर्नु गर्छन्, हाम्रो निर्वाचन पद्धतिलाई बिगार्छन्, सत्यानाश गर्छन्। एक दोस्रो कुरा, जहाँसम्म तपाईँले परिणामका लागि घनश्याम भुसाललाई कुनै के छ यसको विचार भनेर सोध्न चाहनुभएको हो भने यो त प्रष्ट छ। हामी यहाँका सबै गाउँपालिका नगरपालिकाहरू जितेका छौँ, भोटले हामी अगाडि छौँ, माओवादी केन्द्रसँग हाम्रो एकता छ, वाम गठबन्धन बनाएका छौँ। फेरि अर्को धेरै समय बितेको छ, तिनाउमा धेरै पानी बग्यो भनौँ न, तिनाउमा धेरै पानी बगिसकेको छ, जनता धेरै सचेत भइसकेका छन्। अब मुलुक कता जाँदैछ, कुन राष्ट्रिय सङ्कल्पका साथ अगाडि बढ्दैछ भन्ने कुरा थाहा छ र म त्यो राष्ट्रिय सङ्कल्पका साथसाथै यो क्षेत्रको विकासको एउटा राम्रो प्रतिनिधि हुँ भन्ने मेरो दाबी छ।
एउटा कुरा, एउटा प्रसङ्ग यहाँ जोड्नुपर्छ, चाहे त्यो भैलो भुजाको कुरा होस्, चाहे अन्य विकास निर्माणका काम मैले गरेको हो, मेरो अस्तित्वबाट भएको हो भन्ने दीपक बोहराको भनाइ छ। र सँगसँगै जनताले हरेकचोटि हेर्दाखेरि रुचाइएको नेता जस्तो पनि देखिनुहुन्छ, भोट हाल्ने कामै रहेछ आखिर। यो परिस्थितिमा प्रतिस्पर्धा त हुन्छ। तपाईँ जनताको बिचमा दीपक बोहरा भन्दा म यो मानेमा ठिक छु, यो मानेमा मैले चुनाव जित्छु भन्ने कुनै आधार छ?
एक त म व्यक्तिगत रूपमा यस्तो होइन, म फेरि पनि भन्दैछु, म व्यक्तिगत रूपमा तुलना गर्न चाहन्न।
एकदम, किनकि अहिले चुनाव हो यो।
म 21औं शताब्दीको गणतन्त्रको प्रतिनिधि हुँ, अरू के हुन् मलाई थाहा छैन। र यदि यसै गरी आजको 21औं शताब्दीको नेपाली जनताको म जागरणको, प्रगतिको, उन्नतिको, चेतनाको, मूल्यको, नैतिकताको उम्मेदवार हुँ भनेर मसँग आउँछन् कोही मैदानमा भने म त्यतिखेर वार्ता गर्नेछु, छलफल गर्नेछु। जहाँसम्म भैलो भुजाको कुरा छ, भैलो भुजा धेरै अगाडि, यो सायद वर्ल्ड ब्याङ्कले धेरै अगाडि, यहाँ पछिल्ला मान्छेहरू मैदानमा देखिनुभन्दा अगाडि भैलो भुजा आइसकेको थियो, त्यो स्वीकृत भइसकेको थियो, त्यो प्रक्रियामा थियो अगाडि नै। अनि यो संसारमा पहाड मैले बनाएँ, नदी मैले बनाएँ, समुद्र मैले बनाएँ, हावा मैले सृष्टि गरेको हुँ भनेर कोही आयो भनेदेखि त अब त्यो कस्तो मान्छे हो तपाईँले जान्नुपर्छ, हामीले जान्नुपर्छ, हामी सबैले बुझ्नुपर्छ। नत्र भने देखिने गरी हो, कहीँ चारवटा पोलको कुरा कसैले हाल्यो होला, कहीँ दुईवटा ट्रक छर्री हाल्यो होला, अब ती दिनै गइसके। हामी त्यो ट्रक के अरे दुई ट्रक छर्री हाल्ने, दुईवटा पोल बनाउने, त्यो सबै जिम्मा त अहिले करोडौँ रुपियाँ दिएर स्थानीय निकायलाई दिनै सकेका छौँ। यसले गर्दा अब त्यो विकासको त्यो पोलवाला विकास, अब 4 मिटर तारवाला विकासको युगै गइसक्यो। अब त ठुलो सपना देख्ने बेला भइसक्यो, ठुलो कुरा गर्ने बेला भइसक्यो। चाइनासँग, इन्डियासँग हामी कसरी कम्पिट गर्न सक्नेछौँ? यहाँको नागरिक, यहाँको छोरो, यहाँको छोरी कसरी ती दिल्लीसँग र बेजिङसँग कसरी वार्ता गर्छन् अब भनेर सोच्ने बेला भइसक्यो। त्यसो गर्दा यो पुरातन जड एक हिसाबले पछौटे कुरा गर्ने बेला छैन भन्ने लाग्छ मलाई।
तपाईँ जनताको बिचमा के एजेन्डा लिएर जानु भएको छ, के भन्नुभएको छ जनतालाई?
म धेरै हाम्रा एजेन्डा छन्, म धेरै एजेन्डा छन् हाम्रा।
स्पष्ट कुरा भनिदिनुहोस् त।
राष्ट्रिय र स्थानीय धेरै एजेन्डा छन्। राष्ट्रिय एजेन्डाको कुरा गर्ने हो भने हामीले बडा मजाले भनेका छौँ कि 70 वर्ष पछाडि हामी पहिलोपटक हामी स्थायी सरकार दिँदैछौँ, स्थिर सरकार दिँदैछौँ। हामी भारतसँग सम्बन्ध राम्रो बनाउँछौँ। बलियो सरकारले भारतसँग राम्रो सम्बन्ध बनाउन सक्छ, कमजोर सरकारले बनाउन सक्दैन। तेस्रो, हामी सुशासन कायम गर्छौँ। यसले एउटा लगानीको, उत्पादनको, पुनरुत्पादनको एउटा वातावरण तयार गर्छ र त्यो प्रतिफल, विकासको प्रतिफललाई हामी सबै जात, जाति, भाषा, क्षेत्र, वर्गका जनतामा पुर्याउँछौँ र यसरी राज्यद्वारा आफू संरक्षित भएको यो महसुस हामी दिन्छौँ र यसरी राष्ट्रिय एकतालाई दह्रो बनाउँदै लोकतान्त्रिक तरिकाले समृद्धिका साथ हामी समाजवादतर्फ जान्छौँ। यो राष्ट्रिय एजेन्डा हो। हाम्रो यो क्षेत्रको कुरा गर्ने हो भने यो असाध्यै राम्रो क्षेत्र हो। अरू क्षेत्रहरूको तुलनामा यो आज किन बिग्रँदैछ? हिजो यहाँको हामी रैथाने पोलिटिसियन हौँ भन्नेहरूले जिम्मेवारी लिनुपर्छ कि पर्दैन? म त भन्ने गरेको छु, यही तरिका हो भने 15 वर्ष पछाडि भैरवाको बीच बजारमा दिउँसै स्याल कराउने बेला छ। हामीले यसलाई उठाउनुपर्छ। यसका पोटेन्सियल असाध्यै धेरै छन्, यसका सामर्थ्यहरू असाध्यै धेरै छन्। त्यसमा हामी नेपालको बिचोबिच भागको पश्चिमको सबभन्दा ठुलो नाका लुम्बिनी हामीसँग रहेको यी यस्ता क्षेत्रहरू हुन् र अब नयाँ खुलेको कोरलाको बाटो हामीसँग जोडिँदैछ, केरुङको रेलको कुरा लुम्बिनीसँग जोडिँदैछ। यत्रा पोटेन्सियलहरू छन्। हिजो पनि थिए यसमध्ये कतिपय पोटेन्सियल। त्यसले गर्दा हामीले यसलाई उठाउनुपर्छ, अगाडि लैजानुपर्छ। यसैले मैले भनेको अब विकासका लागि हामीले बेजिङसँग, हामीले दिल्लीसँग कुरा गर्न सक्ने हाम्रा सन्तान जन्माउनुपर्छ भनेको मैले।
जस्तै 21 किलोमिटर बाटो पूर्ण हुन यहाँका जनताले 10 वर्ष कुर्नुपर्ने बाध्यता छ।
हो।
यहाँ हेर्दाखेरि झुम्साको पानी ल्याउँछु भनेको वर्षौँ भयो जस्ताको तस्तै छ।
हो
चुनावको बेलामा चिल्ला भाषण गर्ने, जनतालाई झुक्क्याउने खालको क्रिया गर्ने, त्यसपछि जितेर फर्केर जाने नेतालाई कडा कारबाही गर्नुपर्छ भन्ने कानुन ल्याउनमा तपाईँ अगाडि बढ्नुहुन्छ भन्नुहुन्छ?
हो, योभन्दा अझै डरलाग्दो कुरा छ। राष्ट्र लुटेर आफू मोटाउने नेताहरूको पहिलो त्यो निशाना त्यो हुनुपर्छ। यी अरू कुरा तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्न। को आयो को आएन भन्ने कुरा तपाईँले कसैलाई मनपर्छ आयो मेरामा आइराखेको छ भन्नुहुन्छ, मन परेन भने आएन यो राम्रो छैन भन्नुहुन्छ। राम्रो र नराम्रोको कुरा तपाईँको आत्मगत कुरा हो, तर मुख्यतः भ्रष्टाचार गरेको छ कि छैन, कसरी सम्पत्ति खान्छ, आफूले कमाएको सम्पत्तिमा बाँचेको छ कि छैन भन्ने कुरा नेतृत्वका हिसाबले, राजनीतिका हिसाबले सबभन्दा महत्त्वपूर्ण कुरा हो।
अब यो पछिल्लो समय 21 नजिक आइरहँदाखेरि ठाउँ ठाउँ बम पड्केका छन्, दिन दहाडै मानिसहरूको हत्या भएका उदाहरणहरू सुनेका छौँ। अब भोट हाल्न जाँदाखेरि सुरक्षित भइन्छ कि भइन्न भन्ने खालको एउटा त्रास मतदातामा छ। यस्तो विषम परिस्थितिका बीचमा अगाडि बढ्न सकिन्छ?
लोकतन्त्रको कुरा गर्दाखेरि तपाईँले यसभन्दा जस्ट अगाडि अफगानिस्तानको चुनाव देख्नु। चुनाव आजको जनता आफ्नो मताधिकार प्रयोग गर्ने कुरामा धेरै ठुलो रिस्क बेहोर्न तयार छ भन्ने कुरा एक बुझ्नुपर्छ। दोस्रो कुरा, यो त राज्यको कमजोरी हो, तिनीहरूलाई भन्नुपर्छ किन यसो गरिरहेका छन्, किन राम्ररी बोर्डर हेर्दैनन्, किन विस्फोटक पदार्थहरू आइरहेका छन्। यो गृहमन्त्रीले दिनुपर्छ, प्रधानमन्त्रीले यतिखेर जवाफ दिनुपर्छ, पुलिस अफिसरहरूले हेडक्वार्टरले जवाफ दिनुपर्छ। यो हामीसँग सोध्ने प्रश्न होइन।
अब यो अलिकति आचार संहिताको कुरा उठिरहेछ कि तपाईँहरू लुम्बिनी गेट छिर्ने ठाउँमा सारा पम्पलेटहरू टाँस्नुहुन्छ, यो वास्तवमा पर्यटकीय गन्तव्यको ठाउँमा।
हिजो बिहान मलाई एउटा सडकमा भएको कार्यक्रममा यहाँ भैरवा मर्निङ वाक ग्रुपले राखेर यो कुरा गर्यो, मलाई थाहा थिएन। मैले भने हामी तुरुन्त निकाल्छौँ, हामीले निकाल्यौँ।
अर्कोतर्फ यी साना पार्टीहरू अहिले जुन सलबलाइरहेछन् नि, चाहे त्यो नाम नलिउँ, ती पार्टीहरू आफ्नै खालको धारणा छ। धनपति उपाध्यायका छोरा पनि एउटा चुनावी मैदानमा यहाँ सब प्रतिस्पर्धामा छन्। यस्तो माहौल सानो पार्टीले सृजना गर्दाखेरि ठुला पार्टीहरूलाई जित्छु भन्ने पार्टीहरू धक्का लाग्छ लाग्दैन?
यस्तो छ, अब साना पार्टीहरू भएका कारणले फाइदामा रहेका, सधैँ मन्त्री भइराख्ने साना पार्टीका मान्छेहरू यस्तो देखेर सानसाना पार्टी बनाएर त्यो हिँड्ने प्रवृत्ति बानी विकास भएको छ। तर अहिलेको थ्रेसहोल्डले यो सबै सफा गरिदिन्छ, अर्को चुनावमा यस्तो हुँदैन।
यहाँ वास्तवमा राष्ट्रको एउटा जिम्मेवार व्यक्ति पनि हो हामीले बुझ्दाखेरि, हामीले जान्दाखेरि एमालेकै प्रभावशाली नेताको रूपमा पनि परिचित हुनुहुन्छ। यो प्रदेशको जुन बैठक बस्न तपाईँको सङ्घीय भनौँ न केन्द्रको भन्दा अगाडि नै मुख्य व्यक्ति तोक्नुपर्ने यस्ता खालका क्रियाहरू गर्नुपर्ने भन्ने थियो।
एकदम बेहोसी तरिकाले चलिरहेछ, यसले भोलि समस्या सिर्जना गर्छ गर्दैन?
एउटा कुरा हामीले एकदमै नयाँ संरचना बनाएका हौँ। यसर्थ यो संरचना हामी मुलुकले बनाएको छ। यसका राम्रा नराम्रा कुराप्रति हामी सबै जवाफदेही छौँ। खास गरी हाम्रो राजनीतिक समुदाय यसका लागि जवाफदेही छ। हामीले थोरै समयमा बहुत धेरै काम गर्नुपर्ने भएको हुनाले धेरै ल्याप्सेसहरू छन्, हुन सक्छन्, यसलाई सुधार्दै जानुपर्छ।
तपाईँका शीर्षस्थ नेताहरू 50 वर्षसम्म कम्युनिस्टले अब राज गर्छ, नेतृत्व अरूलाई दिँदैन भन्ने अभिव्यक्ति दिइरहँदाखेरि लोकतन्त्रमा यस्तो प्रवृत्ति चल्छ?
यो कुनै ठुलो कुरा भएन। म पपुलर भएर मैले लोकतान्त्रिक हिसाबले 50 वर्ष जित्छु होइन, 100 वर्ष जित्छु कसैले भन्छ भनेदेखि राम्रो कुरा हो। तर 100 वर्ष जित्ने काम गर्छै गर्दैन, मुख्य कुरा त्यो हो। भोलि हेर्नुहोस् न,
त्यो हेर्न बाँकी छ।
हेरे हुन्छ।
यहाँको असाध्यै व्यस्तता छ, त्यो हामी धेरै समय पनि लिन्नौँ। अन्त्यमा यहाँका मतदाता जसले यो टेलिभिजन हेरिराख्नु भएको छ, सामाजिक सञ्जाल मार्फत पनि यहाँलाई देख्नुहुन्छ, तपाईँ के आह्वान गर्न चाहनुहुन्छ?
मैले त के भन्ने गर्छु भने व्यक्तिले 6-6 महिनामा कोल्टे फेर्छ। जागिर पायो, 6 महिनापछि प्रमोसन भयो, त्यसमा एउटा विदेश भ्रमणको निम्तो पायो आदि इत्यादि भयो भने त्यो 3 चोटि त्यसले कोल्टे फेरिहाल्यो भन्दा हुन्छ। गाउँठाउँ समाजले अलि ढिलो कोल्टे फेर्छ, राष्ट्रले अझै लामो समयमा 10 वर्ष, 20 वर्ष, 30 वर्ष, 50 वर्षमा कोल्टे फेर्छ। आज हामीले भयङ्कर ठुलो महत्त्वपूर्ण कोल्टे फेराइमा छौँ। यसलाई सकेसम्म राम्रो बनाउन हामी सबै राष्ट्र, मुलुक, जनता, हाम्रा सन्तान सम्झेर सोचौँ। चुनावमा हामी त्यसरी भाग लियौँ, हामी ठिकै ठाउँमा छौँ।
चुनाव त जित्नुहुन्छ नि?
चुनाव जित्छु, मैले त्यसमा कुनै शङ्का त गर्दिनँ। चुनाव जित्ने बारेमा मैले शङ्कै गर्दिनँ। र यो चुनाव जित्ने मात्र होइन, हामी चुनाव जितेर चुनाव जित्ने कुरामा त्यति धेरै शङ्का भन्दाखेरि पनि म चुनाव जितेपछि के के गरिन्छ भन्ने कुरामा अहिलेदेखि चिन्तित छु।
अहिले पनि तपाईँको निधारमा म टिका देखाएको छु, यो नजित्दैको टिका हो, जितिसकेपछि पनि यहाँको निधारमा टिका। यहाँलाई शुभकामना, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद तपाईँलाई। हस्, तपाईँलाई।